यी दुई कुरा पक्रिनुस्, चाहे तपाईँ जुनसुकै सम्प्रदायको हुनुहोस्, यी दुई कुरा पक्रिनु भयो भने कहिल्यै पनि तपाईँको अधोगति हुँदैन, लेखेर राख्नुहोस्, तपाईँ सधैँ ऊर्ध्वगतितिर अगाडि बढ्न सक्नुहुन्छ। पहिलो कुरा छ, तपाईँको जीवनमा चारैतिर दुःखै दुःख, कष्टै कष्ट, प्रतिकूलता नै प्रतिकूलता मात्रै छ। मानौ विधाताले तपाईँलाई दुःख पाउनको लागि नै यो संसारमा पठाउनु भएको हो, यस्तो भइरहेको छ। यस्तो दुःखै दुःख, कष्टै कष्ट, चारैतिर प्रतिकूलता नै प्रतिकूलताको स्थितिमा यदि तपाईँले आफ्नो गुरुद्वारा प्रदान गरिएको नाम राम, कृष्ण, राधा, हरि जो नाम छ तपाईँ निरन्तर रट्नुहुन्छ, जप गर्नुहुन्छ भने अब विधाताले दिएको कष्टै कष्ट, प्रतिकूलता नै प्रतिकूलताले घेरिएको जीवन पनि तपाईँको अनुकूलतामा परिवर्तन हुन जान्छ। यो तपाईँले प्रत्यक्ष अनुभव गर्न सक्नुहुन्छ। दोस्रो कुरा छ, स्त्री लम्पट अथवा पुरुष लम्पट साथीको सङ्गतलाई सधैँको लागि त्यागिदिनु। यदि तपाईँ पुरुष लम्पट अथवा स्त्री लम्पट हुनुहुन्छ भने यसको कुरो म गर्दै छैन, यो त खतरनाक विष बराबर नै भइहाल्यो। तर यदि तपाईँको साथी, तपाईँ पुरुष हुनुहुन्छ भने पुरुष साथी, स्त्री हुनुहुन्छ भने स्त्री साथी, तपाईँको नियत राम्रो छ मानौ, तर तपाईँको साथीको नियत राम्रो छैन, ऊ चाहिँ लम्पट छ, स्त्री लम्पट अथवा पुरुष लम्पट, यस्ता लम्पट साथीको सङ्गत गरियो भने पनि तपाईँको जीवन बर्बाद हुन पुग्छ। यस्ता लम्पट साथीहरूलाई टाढा राखिदिनुहोस्। आफ्नो लम्पटताको कुरा होइन कि यो साथीको लम्पटताले पनि कसरी त्यो व्यक्तिलाई फसाउन पुग्छ, बर्बाद बनाउन पुग्छ भन्ने कुरा साधकले तीव्र रूपमा बुझ्नुपर्छ, सूक्ष्म रूपमा बुझ्नुपर्छ। ऊ जीवनमा मस्तसँग गजराजको तालले अगाडि बढ्न सक्छ। भिडियोको लागि एक लाइक, कमेन्ट, मन परेको भए सेयर गर्नुहोस्। परमार्थका कुरा, श्रीधाम वृन्दावन।